नेपालको शैक्षिक संगठन र संरचनाका बारेमा आज म छलफल गर्न गइरहेको छु। सबभन्दा पहिला नेपालको शिक्षा सम्बन्धी सबभन्दा ठुलो निकाय भनेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सम्बन्धमा म छलफल गर्न गइरहेको छु। विक्रम सम्वत 2007 सालको नेपालको राजनीतिक परिवर्तनपछि सर्वप्रथम शिक्षा मन्त्रालयको स्थापना भएको हो। विक्रम सम्वत 2057 साल वैशाख 6 गते खेलकुद पनि गाभेर शिक्षा तथा खेलकुद मन्त्रालय नामाकरण गरियो। विक्रम सम्वत 2065 साल भाद्र 15 गतेदेखि शिक्षा तथा खेलकुद मन्त्रालयबाट खेलकुद तथा युवा मन्त्रालयको स्थापना भएदेखि पुनः शिक्षा मन्त्रालय कायम रहेको थियो। सङ्घीयता कार्यान्वयन गर्ने क्रममा नेपाल सरकारले 2074 साल 12 महिना 1 गते शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको गठन गरियो नेपाल सरकारबाट। त्यसैगरी मिति 2074 साल 12 महिना 14 को निर्णयअनुसार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको केन्द्रीय सङ्गठन संरचना र दरबन्दी स्वीकृत गर्ने काम गरियो। राष्ट्रको शिक्षा सम्बन्धी सम्पूर्ण नीति निर्धारण, योजना निर्माण, कार्यक्रम कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन गरी मुलुकभरको शिक्षा क्षेत्रको व्यवस्थापन र सेवा प्रदान गर्ने यस मन्त्रालयको दायित्व र जिम्मेवारी रहेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको सङ्गठन संरचना निम्नानुसार रहेको छ। त्यसैगरी अब म शिक्षा तथा मानव स्रोत विकास केन्द्रका बारेमा छलफल गर्न गइरहेको छु। विक्रम सम्वत 2056 साल जेठ 9 गते शिक्षा विभागको पुनः स्थापना भएको हो। शिक्षा तथा मानव स्रोत विकास केन्द्रका लागि नेपाल सरकार मन्त्री परिषदको मिति 2075 साल 2 महिना 6 को निर्णयअनुसार स्वीकृत सङ्गठन संरचना बनाइएको हो। आधारभूत तथा प्राथमिक शिक्षा परियोजना र माध्यमिक शिक्षा विकास परियोजनाद्वारा सञ्चालित कार्यक्रमहरूलाई निरन्तरता प्रदान गर्न तथा क्षेत्रीय शिक्षा निर्देशनालय एवं जिल्ला शिक्षा कार्यालयहरूलाई सक्रिय बनाई विद्यालयको विद्यमान शैक्षिक प्रणालीलाई अझ प्रभावकारी बनाउन शिक्षा मन्त्रालय अन्तर्गत शिक्षा विभागको गठन गरिएको थियो। तत्कालीन शिक्षा विभाग, शैक्षिक जनशक्ति विकास केन्द्र र अनौपचारिक शिक्षा केन्द्रलाई एकीकृत गरी शिक्षा तथा मानव स्रोत विकास केन्द्रको स्थापना गरियो। मुलुकको शैक्षिक क्षेत्र द्रुत गतिमा विकास एवं विस्तार भइरहेको परिप्रेक्ष्यमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय मार्फत सञ्चालित शैक्षिक नीति, योजना र कार्यक्रमहरूलाई देशव्यापी रूपमा प्रभावकारी ढङ्गबाट कार्यान्वयन र अनुगमन गर्ने निकायका रूपमा शिक्षा तथा मानव स्रोत विकास केन्द्रको स्थापना गरिएको हो। शिक्षा तथा मानव स्रोत विकास केन्द्रको सङ्गठन संरचना निम्नानुसार रहेको छ। त्यसैगरी अब म पाठ्यक्रम विकास केन्द्रका बारेमा छलफल गर्न गइरहेको छु। राणा प्रधानमन्त्री देव शमशेरको पालामा भाषा पाठशालामा पढ्ने विद्यार्थीहरूलाई पढाउने किताब बनाउने कुरा हुँदा बझाङ्गी राजा जय पृथ्वीबहादुर सिंहले अक्षराङ्क शिक्षा नामक किताब लेखी चढाएका थिए। राणा प्रधानमन्त्री चन्द्र शमशेरले विक्रम सम्वत 2060 साल कार्तिक 30 गतेका दिनमा खड्ग निशाना पुर्जीले केटाकेटी पढाउने किताब तर्जुमा अड्डाको स्थापना गरेका थिए। नेपालमा श्रेष्ठ पाठशालाको स्थापना भएपछि विक्रम सम्वत 1969 सालमा गोर्खा भाषा प्रकाशिनी समितिको स्थापना भयो। 2016 साल वैशाख 1 गतेका दिन प्राथमिक तहको पाठ्यक्रम निर्माण भई लागू गर्नको लागि सिफारिस भएको थियो। पछि त्यसको उद्देश्य, क्रियाकलाप, सामग्रीको प्रयोग र विषयहरूमा थप सुधार र विस्तृतीकरण गरी विक्रम सम्वत 2021 सालदेखि लागू गरियो। विक्रम सम्वत 2028 साल भाद्र 5 गते पाठ्यक्रम, पाठ्यपुस्तक र निरीक्षण विकास केन्द्रको नामबाट स्थापना भएको हो पाठ्यक्रम विकास केन्द्र। विक्रम सम्वत 2054 सालमा यसको नाम पाठ्यक्रम विकास केन्द्र राखियो। विक्रम सम्वत 2075 साल 2 महिना 6 को निर्णयबाट शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको केन्द्रीय स्तरमा पाठ्यक्रम विकास केन्द्रको सङ्गठन संरचना र दरबन्दी स्वीकृत गरियो। विद्यालय शिक्षाको पाठ्यक्रम, पाठ्यपुस्तक एवं अन्य शैक्षणिक सामग्रीको विकास, परिमार्जन तथा सुधार गरी शिक्षाको राष्ट्रिय उद्देश्य प्राप्तिमा ठोस सहयोग पुर्याउनका लागि स्थापित प्राज्ञिक केन्द्र हो पाठ्यक्रम विकास केन्द्र। शिक्षा ऐनको 8औं संशोधन मिति 2073 साल 3 महिना 15 गते पश्चात यस केन्द्रले प्रारम्भिक बाल शिक्षादेखि कक्षा 12 सम्मका विद्यालय शिक्षाका पाठ्यक्रम, पाठ्यपुस्तक तथा अन्य शैक्षणिक सामग्रीको विकास, परिमार्जन र सुधार सम्बन्धी कार्य गर्ने जिम्मेवारी वहन गर्दै आएको छ। पाठ्यक्रम विकास केन्द्रको सङ्गठन संरचना निम्न अनुसार रहेको छ। शिक्षक सेवा आयोग। अब म शिक्षक सेवा आयोगका बारेमा छलफल गर्न गइरहेको छु। विक्रम सम्वत 2023 सालमा बागमती, नारायण र गण्डकी अञ्चलका जिल्लाहरूमा प्राथमिक तहको शिक्षक बन्नका लागि शिक्षण अधिकार पत्र लिनुपर्ने नियम लागू गरिएको थियो। शिक्षा ऐन 2028 मा मिति 2055 10 महिना 1 गते शिक्षा ऐनको छैठौँ संशोधन भई राष्ट्रिय शिक्षक सेवा आयोगको स्थापना गरियो। राष्ट्रिय शिक्षक सेवा आयोगको नामबाट स्थापना भएको आयोगको नाम 2058 साल 10 महिना 25 गते शिक्षा ऐनमा भएको सातौं संशोधन पश्चात शिक्षक सेवा आयोग बनाइयो। विक्रम सम्वत 2057 सालमा शिक्षक सेवा आयोग नियमावली जारी गरियो। विक्रम सम्वत 2075 साल 3 महिना 3 गतेको निर्णय अनुसार शिक्षक सेवा आयोगको केन्द्रीय सङ्गठन संरचना दरबन्दी स्वीकृत गरियो। शिक्षक सेवा आयोग विद्यालय तहका शिक्षकहरूको स्थायी नियुक्ति र बढुवाका लागि विज्ञापन प्रकाशन गरी खुला तथा आन्तरिक प्रतियोगितात्मक परीक्षाहरू सञ्चालन तथा व्यवस्थापन गरी नियुक्तिको लागि सिफारिस गर्दछ। शिक्षक सेवा आयोगको सङ्गठन संरचना निम्न अनुसार रहेको छ। राष्ट्रसेवक किताबखाना विद्यालय शिक्षक महाशाखा। म अब विद्यालय शिक्षक किताबखानाका बारेमा छलफल गर्न गइरहेको छु। विक्रम सम्वत 2035 सालमा सर्वप्रथम शिक्षा मन्त्रालय अन्तर्गत केन्द्रीय स्तरमा विद्यालयका स्थायी शिक्षकहरूको अभिलेख व्यवस्थापन र सेवा निवृत्त शिक्षकहरूको सेवा सुविधा निर्धारण गरी सिफारिस गर्ने व्यवस्था लागू भयो। सेवा निवृत्त शिक्षकलाई निवृत्तिभरण, उपदान लगायतका सेवा सुविधा दिने व्यवस्था 2035 सालअघि क्षेत्रीय शिक्षा निर्देशनालयबाट हुँदै आएकोमा अलग्गै निकायबाट उक्त कार्य सञ्चालन गर्ने उद्देश्यले मन्त्री परिषदको मिति 2054 साल माघ 2 गतेको निर्णय बमोजिम शिक्षा नियमावली 2049मा भएको छैठौँ संशोधन 2054ले विद्यालय शिक्षक किताबखाना स्थापना भई यस कार्यलाई 2054 साल 11 महिना 19 गतेदेखि शिक्षा नियमावलीमा आबद्ध गरेपछि विक्रम सम्वत 2054 साल 12 महिना 16 शिक्षा मन्त्रालय केशर महलमा कार्य आरम्भ गरी विक्रम सम्वत 2055 साल भाद्र महिनादेखि ताचाल स्थित जिल्ला शिक्षा कार्यालय काठमाडौँको भवनमा स्थानान्तरण गरियो। विद्यालय शिक्षक किताबखाना काठमाडौँ महानगरपालिका वडा नम्बर 13 म्युजियम मार्ग छाउनीमा निर्माण भएको आफ्नै भवनबाट विक्रम सम्वत 2066 साल जेठदेखि सेवा प्रदान गर्दै आइरहेको छ। शिक्षा ऐन तथा नियमावलीले व्यवस्था गरे अनुरूप एउटै निकायबाट सामुदायिक विद्यालयका स्थायी शिक्षकहरूको व्यक्तिगत विवरण राख्ने, नीति निर्मातालाई शिक्षक सम्बन्धी आवश्यक विवरण एवं तथ्याङ्क उपलब्ध गराउने, सेवाबाट अलग भएका शिक्षकलाई निवृत्तिभरण, उपदान, पारिवारिक निवृत्तिभरण, पारिवारिक वृत्ति, शैक्षिक भत्ता तथा सन्तति वृत्ति, बिरामी बिदाको रकम जस्ता सेवा सुविधाहरू प्रदान गर्ने, शिक्षकको तलबी प्रतिवेदन पारित गर्ने, वार्षिक रूपमा स्थायी शिक्षकको सम्पत्ति विवरणको अभिलेख राख्ने र निवृत्त शिक्षकलाई व्यक्तिगत परिचय पत्र प्रदान गर्ने जस्ता कार्य नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको एक विभागीय निकायको रूपमा स्थापित यस विद्यालय शिक्षक किताबखानाले सम्पादन गर्दै आएको छ। विक्रम सम्वत 2075 सालमा देशमा सङ्घीयता कार्यान्वयन गर्न यसको सङ्गठन संरचनामा व्यापक रूपमा हेरफेर भएको छ। राष्ट्र सेवक किताबखानालाई सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको अन्तर्गतको केन्द्रीय निकायको रूपमा स्थापना गरिएको छ। विद्यालय शिक्षक किताबखानालाई राष्ट्र सेवक किताबखानामा समायोजन गरिएको छ। अब म राष्ट्र सेवक किताबखाना विद्यालय शिक्षक महाशाखाको सङ्गठन संरचना निम्न अनुसार रहेको छ। अब म शैक्षिक गुणस्तर परीक्षण केन्द्रका बारेमा छलफल गर्न गइरहेको छु।
शिक्षा ऐनको 8औं संशोधन 2073 को दफा 7 खमा विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्ने काम समेतका लागि एक शैक्षिक गुणस्तर परीक्षण केन्द्र रहने गरी स्पष्ट व्यवस्था भएको छ। शैक्षिक संस्थाहरूको शैक्षिक गुणस्तरको समय सापेक्ष उपलब्धिको मापन तथा मूल्याङ्कन गरी स्तर निर्धारण गरी सिफारिस गर्नेछ। यसले शिक्षा मन्त्रालय पद्धतिका निकायलाई आफ्नो कार्य सम्पादन स्तर तथा शिक्षण संस्थाहरूलाई विद्यार्थी उपलब्धिप्रति जवाफदेही बनाउने उद्देश्यले शैक्षिक निकायको कार्य सम्पादन तथा विद्यार्थीहरूको सिकाइ उपलब्धि स्तर परीक्षणका लागि स्वतन्त्र र स्वायत्त निकायको संस्थागत व्यवस्थाको परिकल्पना विद्यालय क्षेत्र सुधार योजना विक्रम सम्वत 2066-72 ले गरेको। यस योजनाका अनुसार नेपाल सरकारबाट शिक्षा मन्त्रालय अन्तर्गत शैक्षिक गुणस्तर परीक्षण केन्द्र एजुकेसन रिभ्यू अफिस ERO को स्थापना विक्रम सम्वत 2066 साल कार्तिक 13 गते भएको। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको चलान नम्बर 27 मिति 2075 4 महिना 10 को पत्रानुसार नेपाल सरकार मन्त्री परिषदको निर्णयअनुसार शैक्षिक गुणस्तर परीक्षण केन्द्रको सङ्गठन संरचना केन्द्रीय सङ्गठन संरचना दरबन्दी स्वीकृत गरिएको छ। शैक्षिक गुणस्तर परीक्षण केन्द्रको सङ्गठन संरचना निम्नानुसार रहेको छ। शिक्षाको लागि खाद्य परियोजना। नेपाल सरकार शिक्षा मन्त्रालय अन्तर्गत शिक्षाका लागि खाद्य परियोजना संयुक्त राष्ट्रसङ्घीय विश्व खाद्य कार्यक्रमको सहयोगमा सञ्चालित परियोजना हो। विश्व खाद्य कार्यक्रमको सहयोग नेपालमा सर्वप्रथम 30 अगस्त 1967बाट सुरु भएको। यस परियोजनामा शिक्षा क्षेत्रका सेवाका रापम प्रथम श्रेणीका कार्यक्रम निर्देशकको नेतृत्वमा निम्नलिखित शाखा तथा समन्वय कार्यालयहरू रहेका छन्। कर्मचारी प्रशासन शाखा, कार्यक्रम तथा अनुगमन शाखा, आपूर्ति शाखा, आर्थिक प्रशासन शाखा, समन्वय कार्यालय। विश्वविद्यालय अनुदान आयोग उच्च शिक्षाको नीति निर्माणमा सहयोग र सञ्चालनको समन्वय अन्तर्गत केन्द्रीय स्तरमा विश्वविद्यालय अनुदान आयोग रहेको छ। विश्वविद्यालयहरूको सञ्चालन तथा विकासका क्रममा विभिन्न स्रोतबाट प्राप्त अनुदानको रकम समुचित तवरबाट वितरण गर्ने, विश्वविद्यालयहरूको शैक्षिक स्तर निर्धारण गर्ने, गुणस्तरयुक्त शिक्षा प्रदान गर्न प्रोत्साहन दिने तथा नेपाल सरकारलाई नयाँ विश्वविद्यालय स्थापनाका सम्बन्धमा उचित परामर्श दिने प्रमुख उद्देश्यका साथ विक्रम सम्वत 2050 साल मङ्सिर 7 गते विश्वविद्यालय अनुदान आयोग ऐन आए अनुरूप विक्रम सम्वत 2050 साल संसदद्वारा पारित भई 2051 सालदेखि आयोगको कार्य प्रारम्भ भएको हो। विश्वविद्यालय अनुदान आयोगको संरचना निम्नअनुसार रहेको छ। त्यसैगरी युनेस्को निमित्त नेपाल राष्ट्रिय आयोगको सचिवालयका बारेमा म छलफल गर्न गइरहेको छु। शिक्षा, विज्ञान र संस्कृत सम्बन्धी सङ्गठन United Nation Educational Scientific and Cultural Organization UNESCO संयुक्त राष्ट्रसङ्घको एउटा विशिष्ट सङ्गठन हो। संयुक्त राष्ट्रसङ्घको शिक्षा, विज्ञान र संस्कृति सम्बन्धी सङ्गठन युनेस्को नेपाल पनि सदस्य राष्ट्र हो। यसको स्थापना 16 नोभेम्बर 1945 भएको हो। शान्तिपूर्ण सहअस्तित्वको मार्ग अपनाई शिक्षा, संस्कृति र विज्ञानको माध्यमबाट राष्ट्रहरूका बीच सहयोग, सद्भाव र भातृत्व भावना बढाउँदै लगी भेदभाव बिना अन्तर्राष्ट्रिय समझदारीको आधारमा आपसी सहयोग समृद्धि गरी विश्व शान्ति कायम गर्ने मुख्य उद्देश्य लिई सन् 1946 नोभेम्बर 4 मा युनेस्को स्थापना भएको हो। युनेस्को प्रधान कार्यालय पेरिस, फ्रान्समा रहेको छ। नेपाल पनि युनेस्को सङ्गठनको सन् 1953मा सदस्य भएको। नेपालमा मिति विक्रम सम्वत 2011 4/7 मा युनेस्को निमित्त नेपाल राष्ट्रिय आयोगको स्थापना भयो। अब म जनशिक्षा सामग्री केन्द्र लिमिटेडका बारेमा छलफल गर्न गइरहेको छु। विक्रम सम्वत 2017 साल कार्तिक सन् 26 अक्टोबर 1960मा शिक्षा सचिवको अध्यक्षतामा USAID को सहयोगमा शिक्षा सामग्री सङ्गठनको स्थापना भएको हो।
विक्रम सम्वत 2024 साल जेठ 29 गते सानोठिमी भक्तपुरमा राष्ट्रिय व्यावसायिक प्रशिक्षण केन्द्रको प्रयोगात्मक बहुउद्देशीय विद्यालय र शिक्षा सामग्री केन्द्रको संयुक्त रूपमा उद्घाटन भएको। विक्रम सम्वत 2025 साल पौष 14 गतेका दिन यस संस्थाको नाम जनक शिक्षा सामग्री केन्द्र भनी नामाकरण गरिएको थियो। विक्रम सम्वत 2035 सालदेखि जनक शिक्षा सामग्री केन्द्र लिमिटेड कम्पनीको रूपमा नेपालको प्राथमिक र माध्यमिक तहको विद्यालयहरूको पाठ्यपुस्तक र शिक्षक निर्देशिकाहरू छाप्ने एकाधिकार प्राप्त संस्थाको रूपमा स्थापना गरिएको हो। विक्रम सम्वत 2035 साल असोज 8 गते नेपाल सरकारको पूर्ण स्वामित्वमा स्थापना भएको यो सेवामूलक संस्था हो। जनक शिक्षा सामग्री केन्द्रको सङ्गठन संरचना निम्नानुसार रहेको छ। अब म साझा प्रकाशन हरिहर भवनमा रहेको छ, यसका बारेमा छलफल गर्न गइरहेको छु। साझा प्रकाशन गोर्खा भाषा प्रकाशिनी समिति हुँदै नेपाली भाषा प्रकाशिनी समितिको उत्तराधिकारी संस्था हो। तत्कालीन श्री 5 को सरकारको निर्णयअनुसार मिति 2022 फागुन 14मा नेपाली भाषा प्रकाशिनी समिति र सम्पत्ति नै साझा प्रकाशनलाई हस्तान्तरण भएको हो। प्रकाशनको माध्यमबाट भाषा, साहित्य, संस्कृति तथा शिक्षाको विकास तथा विस्तार गर्ने, सांस्कृतिक, ऐतिहासिक र पुरातात्विक रूपमा बढी महत्त्व राख्ने ग्रन्थको संरक्षण सम्वर्धन गर्ने साथै सुव्यवस्थित र बिक्री वितरण गर्ने निकायका रूपमा यो रहेको छ। अब म केशर पुस्तकालय केशर महलका बारेमा छलफल गर्न गए। सन् 1908मा पिता चन्द्र शमशेरसँग बेलायत भ्रमणमा जाँदा बेलायतको म्युजियम तथा पुस्तकालयको अवलोकनबाट प्रभावित भएर उहाँले नेपालमा फर्केर केशर शमशेरले केशर पुस्तकालयको स्थापना गरेका थिए। विक्रम सम्वत 1965देखि पुस्तक सङ्कलन कार्यमा निरन्तरता दिएको यो निजी सङ्ग्रहालयमा उनका पाहुना तथा देश विदेशका खास पदाधिकारीहरूले मात्र त्यहाँ प्रवेश पाउँथे। केशर शमशेरको श्रीमती कृष्णचन्द्र देवी तथा छोराहरूद्वारा यस केशर पुस्तकालय, केशर महल, स्वप्न बगैँचा लगायत यस केशर महल परिसरको जग्गा केशर पुस्तकालयको नाममा तत्कालीन श्री पाँचको सरकारलाई विक्रम सम्वत 2026 साल साउन 1 गतेका दिनमा हस्तान्तरण गरेका थिए। नेपाल सरकार मन्त्री परिषदको मिति 2075 3/3 को निर्णयअनुसार सङ्गठन संरचना र दरबन्दी तेरिज स्वीकृत भएको छ, जुन निम्न अनुसार रहेको छ। अब म राष्ट्रिय पुस्तकालय हरिहर भवन पुल्चोकका बारेमा छलफल गर्न गइरहेको छु। प्रधानमन्त्री श्री टङ्कप्रसाद आचार्यले तत्कालीन राजगुरु स्वर्गीय श्री हेमराज पाण्डेको निजी सङ्ग्रहलाई 3 लाख भारतीय रुपियाँमा खरिद गरेर सो पुस्तकालयमा सिंहदरबार स्थित केन्द्रीय सचिवालय पुस्तकालयमा रहेका मौजुदा पुस्तकहरू समेत मिलाएर नेपाल सरकारले विक्रम सम्वत 2013 साल पुस 19 गते तदनुसार 2 जनवरी 1957मा सिंहदरबार परिसरको सिक्री ढोकामा नेपाल राष्ट्रिय पुस्तकालयको विधिवत स्थापना भएको थियो। विक्रम सम्वत 2018 सालतिर यस पुस्तकालयलाई सिंहदरबारबाट हरिहर भवन स्थित शङ्कर भवनको पहिलो तलाको दक्षिणी लङमा स्थानान्तरण गरियो। समयक्रममा शाखा र पुस्तक सङ्कलन बढ्दै जाँदा बाल शाखालाई अङ्ग्रेजी शाखाबाट छुट्याएर हरिहर भवन परिसरकै घोडा तबेलामा सारियो। वर्तमान अवस्थामा यो पुस्तकालय सानुठिमी भक्तपुरमा रहेको छ। राष्ट्रिय पुस्तकालयको सङ्गठन संरचना निम्न अनुसार रहेको छ। अब म दिल्ली रमण कल्याणी रेग्मी स्मारक पुस्तकालय लाजिमपाटका बारेमा छलफल गर्न गइरहेको छु। डाक्टर रेग्मीले विक्रम सम्वत 2037 सालमा डाक्टर दिल्ली रमण रेग्मीले विक्रम सम्वत 2037 सालमा आफ्नो निजी पुस्तकालय, सङ्ग्रहालय र भवनहरू नेपाली जनतालाई अध्ययन अनुसन्धान गर्न पाउने गरी आफ्नो शेषपछि नेपाल सरकार शिक्षा मन्त्रालयलाई बकस पत्र गरिदिनु भएको थियो। नेपाल सरकार शिक्षा मन्त्रालयद्वारा दिल्ली रमण कल्याणी रेग्मी स्मारक पुस्तकालय विकास समिति गठन आदेश 2060 जारी गरी सञ्चालन व्यवस्थापनका लागि 7 सदस्यीय समितिको व्यवस्था गरिएको छ। विक्रम सम्वत 2061 साल पौष 3 गतेबाट यो पुस्तकालय सर्वसाधारणका लागि खुल्ला गरिएको छ। अब म प्रदेश तहमा शिक्षाको संरचनाका बारेमा छलफल गर्न गइरहेको छु। प्रदेश तहमा शिक्षा। नेपाल सरकार मन्त्री परिषदको मिति 2074 12/1 को निर्णयअनुसार मन्त्रालयको कार्य विभाजनमा हेरफेर भई कार्यक्षेत्र तथा सङ्गठन संरचना परिवर्तन भएको सन्दर्भ मन्त्रालयको कार्य विभाजन र नेपालको संविधानको अनुसूचीमा उल्लेखित अधिकार सूची तथा नेपाल सरकारबाट स्वीकृत भएको कार्य विस्तृतीकरण अनुसार साबिकका सङ्गठन संरचनाहरूमा हेरफेर गर्नुपर्ने भएकाले नयाँ सङ्गठन संरचना र दरबन्दीको व्यवस्थापन गरिएको छ। साबिकमा सङ्घ स्तरमा र प्रदेश स्तरमा शिक्षा प्रणाली सञ्चालनका लागि आवश्यक शैक्षिक निकायको रूपमा प्रदेश सामाजिक विकास मन्त्रालयको मात्र व्यवस्था गरिए तापनि प्रदेश स्तरमा प्रणालीगत शून्यता रहन सक्ने अवस्थालाई दृष्टिगत गरी प्रदेश स्तरमा सामाजिक विकास मन्त्रालयको संयन्त्रलाई बलियो बनाउन सान्दर्भिक साङ्गठनिक संयन्त्र निर्माण गर्न आवश्यक भएकाले तदनुरूप साङ्गठनिक संरचना प्रस्ताव गरिएको। प्रादेशिक शिक्षा विकास निर्देशनालय शिक्षा तालिम केन्द्रका लागि प्रस्ताव गरिए अनुसार 7वटा प्रदेशअनुसार स्थापना भएका छन्। सामाजिक विकास मन्त्रालय नेपालको संविधान अनुसार राज्य तीन तहमा पुनर्संरचना भई तिनै तहको निर्वाचन पश्चात सङ्घीय, प्रादेशिक र स्थानीय सरकार गठन भई कार्य सञ्चालनमा आएको छ। सबै प्रदेशमा प्रदेश सरकारको गठन भएको छ। प्रत्येक प्रदेशमा मन्त्रालयहरू स्थापना भएका छन्। त्यसमध्ये सामाजिक विकास मन्त्रालय एक हो। प्रत्येक प्रदेशमा सामाजिक विकास मन्त्रालयको लागि प्रदेश सरकार कार्य विभाजन नियमावली 2074 अनुसार काम, कर्तव्य र अधिकार तोकिएका छन्। प्रदेश सरकार अन्तर्गत रहेका प्रादेशिक सामाजिक विकास मन्त्रालय निम्नानुसार रहेका छन्। नेपाल सरकारले मिति 2073 साल 10 महिना 18 गते स्वीकृत गरेको कार्य विस्तृतीकरणले प्रदेश तहका सामाजिक विकास मन्त्रालयका लागि कार्य जिम्मेवारीमा शिक्षा सम्बन्धी अधिकार सूचीको बन्दोबस्त गरेको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको चलानी नम्बर 27 मिति 2075 4/10 को पत्रानुसार नेपाल सरकार मन्त्रीपरिषदको निर्णयअनुसार सामाजिक विकास मन्त्रालयको सङ्गठन संरचना र दरबन्दी स्वीकृत गरिएको हो। सामाजिक विकास मन्त्रालयको सङ्गठन संरचना निम्नानुसार रहेको छ। अब म शिक्षा विकास निर्देशनालयका बारेमा छलफल गर्न गइरहेको छु। नेपालमा राज्य तहबाट औपचारिक रूपमा विद्यालय स्थापना गरी त्यसको शैक्षिक प्रशासन सञ्चालन गर्ने संयन्त्रको रूपमा Chief Inspector of Schools Office Bikram Samvat 1998 साल काठमाडौँमा स्थापना भएको थियो। शिक्षामा क्षेत्रीय प्रशासनको सुरुवात पूर्वाञ्चलको जनकपुर, पश्चिमाञ्चलको पाल्पामा विक्रम सम्वत 2003 सन् 1946मा स्थापना गरी त्यससँगै विद्यालय उपनिरीक्षकको कार्यालय स्थापना गरिएको थियो। विक्रम सम्वत 2010 सालमा नेपाललाई 7 क्षेत्रमा बाँड्दा 7वटा Division Inspector of School Office स्थापना गरी विद्यालय सुपरिवेक्षण गर्ने जिम्मेवारी दिएको थियो। विक्रम सम्वत 2018 सालमा यो व्यवस्था हटेको थियो। क्षेत्रीय शिक्षा निर्देशनालयको स्थापना राष्ट्रिय शिक्षा योजना 2000 राष्ट्रिय शिक्षा योजना राशिपयो क्षेत्रीय शिक्षा निर्देशनालयको स्थापना राष्ट्रिय शिक्षा पद्धति योजना 2028 सँगै भएको हो। विक्रम सम्वत 2075 साल 4 महिना 10 गतेको पत्रानुसार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय मातहत सङ्घमा रहने विभाग र कार्यालयहरू र प्रदेश सामाजिक विकास मन्त्रालय मातहत रहने शिक्षा सम्बन्धी निकायहरूको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदन नेपाल सरकार मन्त्री परिषदबाट स्वीकृत भई निजामती किताबखानामा पदहरू दर्ता भएका छन्। शिक्षा विकास निर्देशनालयहरू निम्न स्थानमा रहेका छन्। शिक्षा विकास निर्देशनालयको सङ्गठन संरचना निम्नानुसार रहेको छ। अब म शिक्षा तालिम केन्द्रका बारेमा छलफल गर्न गइरहेको छु।
शिक्षकहरूलाई समय सापेक्ष तालिम प्रदान गरी दक्ष, प्राप्त र योग्य बनाउने उद्देश्यले विक्रम सम्वत 2004 सालमा ताचल काठमाडौँमा आधार शिक्षक तालिम केन्द्रको स्थापना गरियो। शिक्षकहरूलाई तालिम प्राप्त बनाउन विक्रम सम्वत 2011 सालमा राष्ट्रिय शिक्षक तालिम केन्द्रको स्थापना भयो। विक्रम सम्वत 2011 साल भाद्र 24 गते 9 सेप्टेम्बर 1956 का दिन ताचाल काठमाडौँमा शिक्षक तालिम केन्द्रको स्थापना भएको हो। विक्रम सम्वत 2013 साल भदौ 24 गतेका दिनमा ताचाल काठमाडौँमा शिक्षक तालिमका लागि शिक्षा महाविद्यालय कलेज अफ एजुकेसनको स्थापना भयो। 2013 साल असोजदेखि काठमाडौँ बाहिर धरान, वीरगञ्ज र नेपालगञ्जमा शिक्षक तालिम केन्द्र अथवा नर्मल स्कुलहरू स्थापना गरिएका थिए। विक्रम सम्वत 2016 सालमा यसलाई त्रिभुवन विश्वविद्यालयको एक क्याम्पसको रूपमा रूपान्तरण गरी शिक्षक तालिम र पेसागत योग्यतालाई वृद्धि गरियो। राष्ट्रिय शिक्षा पद्धति योजना 2028-32 लागू भएपछि त्रिवी अन्तर्गत शिक्षाशास्त्र अध्ययन संस्थानमा रूपान्तरण गरियो। शिक्षकको कार्यक्षमता वृद्धिका लागि पूर्व सेवाकालीन तथा सेवाकालीन तालिम कार्यक्रमहरू सञ्चालन गरियो। जनशक्ति विकास गर्न विक्रम सम्वत 2050 सालमा शिक्षा मन्त्रालय अन्तर्गत शैक्षिक जनशक्ति विकास केन्द्र National Centre for Educational Development NCED को स्थापना गरियो। विक्रम सम्वत 2061 सालमा तत्कालीन माध्यमिक शिक्षा विकास केन्द्र र दूर शिक्षा केन्द्रलाई शैक्षिक जनशक्ति विकास केन्द्रमा एकीकृत गरियो। शैक्षिक जनशक्ति विकास केन्द्र मातहतमा 29वटा शैक्षिक तालिम केन्द्रहरू सञ्चालन हुँदै आएका थिए र 5वटा शैक्षिक तालिम उपकेन्द्रहरू सञ्चालनमा थिए। विक्रम सम्वत 2075 साल साउन 10 गते नेपाल सरकार मन्त्री परिषदको निर्णयअनुसार सङ्घीयता कार्यान्वयन गर्न 29वटा शैक्षिक तालिम केन्द्रहरूलाई खारेज गरी 7वटा प्रदेशमा 7वटा शिक्षा तालिम केन्द्रहरू स्थापना गरियो। ती निम्नानुसार रहेका छन्। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको चलान नम्बर 27 मिति 2075 4/10 को पत्रानुसार नेपाल सरकार मन्त्री परिषदको निर्णयअनुसार प्रदेश सामाजिक मन्त्रालय अन्तर्गत रहने 7वटा प्रदेश शिक्षा तालिम केन्द्रहरूको स्वीकृत सङ्गठन संरचना दरबन्दी स्वीकृत गरिएको हो। शिक्षा तालिम केन्द्रको सङ्गठन संरचना निम्न अनुसार रहेको छ। स्थानीय तहमा शिक्षा 753वटा स्थानीय निकायहरूमा रहेको सङ्गठन संरचनामा एकीकृत कार्यालयको व्यवस्थापन गरी त्यस संरचनाभित्र शिक्षा शाखा र शिक्षा प्रशासन समूहको दरबन्दी रहने व्यवस्था गरेको छ। स्थानीय तहलाई आधारभूत र माध्यमिक तहको शिक्षाको स्पष्ट जिम्मेवारीको व्यवस्था गरिएको छ। प्रत्येक विद्यालयमा विद्यालय व्यवस्थापन समितिको गठन गरी त्यसबाट विद्यालयको सञ्चालन, निरीक्षण र व्यवस्थापन जिम्मेवारी प्रदान गरिएको छ। स्थानीय तहमा सेवा प्रवाह सम्बन्धी व्यवस्था 2074 नेपाल सरकार मन्त्री परिषदबाट मिति 2074 12/14 मा स्वीकृत भई लागू भएको छ। नेपाल सरकार मन्त्री परिषदको मिति 2074 12/27 को निर्णयअनुसार सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको 753वटा स्थानीय तहको सङ्गठन संरचना तथा दरबन्दी तेरिज स्वीकृत गरिएको छ। शिक्षा आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी देहायका 23वटा काम कर्तव्य र अधिकारहरू रहेका छन्। अब म शिक्षा विकास तथा समन्वय इकाइका बारेमा छलफल गर्न गइरहेको छु। विक्रम सम्वत 2010 साल वैशाख 1 गते नेपाल गजेटमा सूचना प्रकाशन गरी सबै जिल्लाहरूमा वडा हाकिमको अध्यक्षतामा जिल्ला शिक्षा समिति गठन भयो। विक्रम सम्वत 2018 सालमा 7वटा डिभिजनल इन्सपेक्टर अफिसको सट्टा 14वटा अञ्चल शिक्षा अधिकारीको कार्यालय स्थापना गरियो। विक्रम सम्वत 2019 सालमा 75वटै जिल्लामा जिल्ला शिक्षा निरीक्षक अफिस खडा गरियो। विक्रम सम्वत 2028मा 5वटा क्षेत्रीय शिक्षा निर्देशनालय र 75वटा जिल्ला शिक्षा कार्यालयहरू स्थापना भए। विक्रम सम्वत 2074 साल 12 महिना 27 को निर्णयअनुसार जिल्ला प्रशासन कार्यालय अन्तर्गत रहने गरी शिक्षा विकास तथा समन्वय इकाइको सङ्गठन संरचना र दरबन्दी तेरिज स्वीकृत गरियो। 77वटा जिल्लाहरूको लागि स्वीकृत दर भएको सङ्गठन संरचना र दरबन्दी तेरिज निजामती किताबखानामा समेत दर्ता भएको छ। प्रत्येक जिल्लामा शिक्षा विकास तथा समन्वय इकाइको स्थापना गरिएको छ। यसले जिल्लाको शैक्षिक विकासका लागि विद्यालय क्षेत्र विकास कार्यक्रम सञ्चालन गर्ने, जिल्ला स्थित गाउँपालिका र नगरपालिकासँग समन्वय र सहकार्य गरी समसामयिक शैक्षिक समस्याको समाधान गर्ने कार्य गर्नेछ। शिक्षा विकास तथा समन्वय इकाइको सङ्गठन संरचना निम्नअनुसार रहेको छ। अब म शैक्षिक सङ्गठन र संरचनाका सम्बन्धमा केही नमुना वस्तुगत प्रश्न उत्तरका बारेमा छलफल गर्न गइरहेको छु। पहिलो प्रश्न छ, विद्यालयमा शिक्षण गर्नका लागि शिक्षक लाइसेन्स दिने निकाय तलका मध्ये कुन हो? एमा छ शिक्षक सेवा आयोग, बीमा छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, सीमा छ सामाजिक विकास मन्त्रालय र डीमा छ शिक्षा तथा मानव स्रोत विकास केन्द्र। यीमध्ये सही जवाफ हो ए शिक्षक सेवा आयोग। त्यसैगरी अर्को प्रश्न रहेको छ, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको गठन कहिले भएको? एमा छ विक्रम सम्वत 2007 साल, बीमा छ विक्रम सम्वत 2015 साल, सीमा छ विक्रम सम्वत 2065 साल र डीमा छ विक्रम सम्वत 2074 साल। यसको सही जवाफ हो डी 2074 साल। त्यसैगरी अर्को प्रश्न रहेको छ, तल दिएका मध्ये कुन निकायको प्रमुखमा शिक्षा परीक्षक रहने व्यवस्था गरिएको छ? एमा छ शिक्षक सेवा आयोग, त्यसैगरी बीमा छ शैक्षिक गुणस्तर परीक्षण केन्द्र, त्यसैगरी सीमा छ राष्ट्रिय परीक्षा बोर्ड कक्षा 10 र डीमा छ राष्ट्रिय परीक्षा बोर्ड कक्षा 12। यसको सही जवाफ हो बी शैक्षिक गुणस्तर परीक्षण केन्द्र। त्यसैगरी अर्को प्रश्न रहेको छ, प्रारम्भिक बाल शिक्षाको पाठ्यक्रम कुन निकायले विकास गर्दछ? एमा रहेको छ शिक्षा तथा मानव स्रोत विकास केन्द्र, त्यसैगरी बीमा रहेको छ अनौपचारिक शिक्षा केन्द्र, त्यसैगरी सीमा रहेको छ पाठ्यक्रम विकास केन्द्र र डीमा रहेको छ स्थानीय तह शिक्षा शाखा प्रमुख शिक्षा शाखा। यसको सही जवाफ हो सी पाठ्यक्रम विकास केन्द्र। त्यसैगरी अर्को प्रश्न रहेको छ, वर्तमान अवस्थामा निम्नमध्ये कुन निकाय सञ्चालनमा रहेको छैन? एमा रहेको छ क्षेत्रीय शिक्षा निर्देशनालय, त्यसैगरी बीमा रहेको छ शिक्षा विकास निर्देशनालय र सीमा रहेको छ शिक्षा विकास तथा समन्वय इकाइ र डीमा रहेको छ शैक्षिक तालिम केन्द्र। यसको सही जवाफ हो ए क्षेत्रीय शिक्षा निर्देशनालय। शिक्षक सेवा आयोगको परीक्षाको तयारीका लागि आवश्यक पर्ने शिक्षा सम्बन्धी नोटहरू र प्रश्न उत्तरहरू किताबी संसार.कममा गएर पनि अध्ययन गर्न सकिन्छ। आजको विषयवस्तु यहाँहरूलाई कस्तो लाग्यो? मेरो युट्युब च्यानल @NATHDHAMALA1 Khilanath Dhamala 1लाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरी शिक्षासँग चासो राख्ने व्यक्तिसम्म पुर्याई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। शिक्षासँग सम्बन्धित सामग्रीहरू नियमित रूपमा पस्कँदै जानेछु। धन्यवाद।